Welcome साथीहरू, I hope सबैजना सन्चै हुनुहुन्छ होला। म टक्क लाएर अब जाँदैछु पर हेलिप्याडतिर घुम्न। आज हेरौँ हेलिप्याड छ भने कस्तो हुन्छ मेरो अनुभव, एक्सपिरियन्स। जाँदैछु टक्क लाएर हेरौँ, अलिकति चिसो गरिरहेछ नि त आजकल। म चाहिँ सरर लाएर जाँदा जाँदै ठ्याक्कै गौशाला यतापट्टि छु, ठ्याक्क लाएर हेर्न सक्नुहुन्छ तपाईँहरू। म अब यस्तै हो, अब रमाइलो गर्दै हाँस्दै खेल्दै। अब मेरा साथीहरू चाहिँ अगाडि गइरहन्, म चाहिँ पछाडि छु, तर गइपुग्छु म पनि, त्यस्तो पनि होइन। म पनि हिँड्नलाई मलाई पनि केही छैन, नर्मली हिँडिहाल्छु होइन। गुफा घुमेर आउनु भएको छ कुइयाहरू, जाँदै हुनुहुन्छ आउँदै हुनुहुन्छ। अब यस्तै हो गुफा, आजकल गुफा जाने बाटो पनि राम्रो भइरहेछ नि त। यी गुफा जाने बाटो एकदमै राम्रो भएको छ। चाहिँ गुफा जाने बाटो हो, त्यहाँनिर राम्रो भएको कारणले चाहिँ अहिले चाहिँ गुफामा एकदमै अलिकति जानुहुन्छ नै। यहाँ आइसकेपछि गुफा जाने भन्ने अब एउटा तथ्याङ्क नै छ नि, त्यही भएर नि गुफा जानुहुन्छ सबैजना। हरियो पऱ्यो, अब त पानी परिरहेछ। अब ठ्याक्क लाएर काफल पनि पाक्ने टाइम हुन लाग्यो हाम्रो चाहिँ। अब ऊ काफलको बोट चाहिँ त्यो हो, ऊ त्यो चाहिँ काफल हो। त्यो पाकेको चाहिँ छैन अझै, पाक्यो भने चाहिँ हजुरहरूलाई नि कन्फर्म म देखाइदिन्छु हजुरहरूलाई। कसै कसैले त अब काफलको बोट पनि खासै देख्नु आउँदैन नि त, त्यही भएर। हाम्रो इन्डियन भक्तजन फेरि एकदमै उहाँहरू चाहिँ आफै बनाएर खाने हुनाले चाहिँ उहाँहरू चाहिँ लकडी दाउरा खोज्नको लागि आउनु भएको छ अलि ओह्रासम्म पनि है। अब दाउरा पाउन नि अलिकति गाह्रो छ नि त, त्यही भएर लकडी नै मिला क्या भाइ, आगे आगे जाइए उधर मिलेगा न।
नहीं मिलेगा।
त्यस पछाडि गाह्रो छ नि त, पानी परिरहन्छ है। पानी पऱ्यो भने बर्खा मास भन्दा नि अब हुन त अब बर्खा लाग्ने टाइम त भएको छैन, भए पनि त्यस्तै हो, ट्याक्क लाएर पानी पर्छ अब त्यस्तै त नि। गुफा गएर आएछन् उनीहरू चाहिँ, म चाहिँ भर्खर जाँदैछु, त्यही भएर अब जाँदैछु पर नि हेरौँ कता पनि पुग्छु थाहा चाहिँ छैन है। होइन काफलको बोट मुनि छन् यिनीहरू ठ्याक्कै लाएर। ए यता पनि हेरिदेऊ न, पारी बसिरहेको छन् सोल्टिनीहरू, हेर्दा नि हेर्दैनन्, के गर्नु गाह्रो छ हौ मलाई पनि। यो बोट चाहिँ काफल चाहिँ दामी आएर रहेछ, तर म अलि चढ्न चाहिँ अलिक नसक्ने छु क्या। हो यो चाहिँ काफलको बोट हो पक्कै पनि काफल हो। पारी आउँदैछन् केटाहरू, साल धौलीहरू मलाई छोडेर आए हुन् फटाहरू। यिनीहरू हुन्, ए यिनीहरू दुईवटा साथीहरू मेरा एकदमै मिल्ने साथी जस्तै भनी जिग्री यार जस्तै भन्दा पनि हुन्छ।
जिग्री यार।
होचो भएर नि काम छैन कि अलिकति। अब मेरा सब दुइटै दाईहरू हुन्, तर म चाहिँ अलिकति धेरै अग्लो छु।
नम्बर चाहियो भने
केटी नम्बर चाहिन्न, त्यही भएर अलिकति गाह्रो छ नि त
होइन हाम्रो हेमराजको गाउँ,
हामीलाई पनि। ऊ तलको गाउँ बस यही तल छ, लास्टै तल छ, तर देखिँदैन यहाँबाट।
हाम्रो हेमराजको गाउँ हो है।
म चाहिँ ब्याक क्यामेरा गरेर देखाउँछु तपाईँहरूलाई। अब म चाहिँ ठ्याक्कै हेलिप्याड आइपुग्नु लागेँ।
ब्याकमा गएर गइस्
गएर होइन, गराउनु ल छाड्दै ल छाड्दै छाड्दै।
होइन गराइदिन्छु। ए हुन्छ के
त्यस पछाडि ठ्याक्कै हेलिप्याड आइपुग्छु। आ गीत बन्द गर्नु। ए ठ्याक्कै यो चाहिँ हेलिप्याड मैदान हेलिप्याड।
हेली
तर आज चाहिँ हावा चाहिँ चलेको छैन, एकदमै एकदमै शान्त छ। लुकिरहेछन्, हेरिरहेछन् पारिनबाट। त्यहाँ चाहिँ स्वर्गद्वारी दामी देखिन्छ, तर अहिले चाहिँ पहिरो लाएर मात्रै हो, अलिकति उ देख्यो, नत्र चाहिँ राम्रै देखिन्छ। यो चाहिँ आर्मीहरूले बनाएको ऊ हो, इन्द्रबसगढले बनाएको रहेछ। ठ्याक्क लजाएर हेर त, कठो कठो बिचरा गाह्रो छ।
हाम्रो हेमराजको साथीहरू,
हामी तर पनि हेमराजको सालीहरू पनि हामीले चाहिँ सम्मान गर्छौँ है, जे भए नि।
कुटी अनलाइन गयो मान्छे।
हाम्रो बहिनीहरू छन्।
हो बहिनीहरू, हामी चाहिँ अब हेलिप्याड आज चाहिँ गुफासम्म नजाने, आज हेलिप्याडबाटै फर्किरहेको छौँ।
Hello guys everybody.
हेलिप्याडबाटै फर्क्यौँ हामीहरू।
पारी बसिरहेछन् बिचराहरू, गाह्रो छ तल जानु छ नि त, घर जाने हुन् उनीहरू चाहिँ, त्यही भएर जस्तै भयो नि। माथि चाहिँ आर्मी क्याम्प छ मगर, त्यही भएर त्यस्तै हो। हेर्नुहोस्, यो भिडियो हेरिसकेपछि लाइक कमेन्ट चाहिँ पक्कै गरिदिनु होला, सब्सक्राइब पनि हानिदिनु होला क्या तपाईँहरू सबैजना मिलेर।
हामी यस्तो त हो नि बुढो, ढुक्क लाएर लाइक हान्दिनँ।
यस्तै यस्तै भिडियो हेर्नको लागि चाहिँ सब्सक्राइब गरिरहनु होला है।
लाल लाल अनि नेपाली च्यानल हेर्नु।
लालराम नेउपाने हो पक्कै पनि।